आजको ग्लोबल कन्टेक्स्टमा देशभित्र उत्पादन भएको जनशक्ति यहीँ मात्रै खपत हुन्छ, यहाँ भएन भने ट्याक्सी चलाउन जान्छ भन्ने कुरा गर्नु त्यो बेकारको कुरा हो। संसदमै त्यो प्रक्रिया छ नि त, हुन्छ र हुन्न भन्नेबाट पनि टुङ्गिन्छ। कसैले चाह्यो भने मतदान पनि माग गर्न सक्छ। तर नेपाली कंग्रेसको साथीहरूलाई यो चिकित्सा शिक्षा विधेयक मन परेको छैन भने तपाईँ मतदानको माग गर्नुहोस्, आफ्नो विपक्षमा मत हाल्नुहोस्, ती सबै अधिकार छन् नि तपाईँसँग। आजको दिनमा गोविन्द केसीजी गलत हो, उहाँ पछाडि हट्नुपर्छ, किनभने उहाँका तमाम यस्ता कुराहरू समावेश भइसकेका छन्। सरकारसँगको सहमति पनि यो विधेयकमा आएको छ, उहाँले उठाउँदै आएका मुद्दा पनि यहाँ आएका छन्। अब उहाँले यसको नाममा अब द्वन्द्वकालका मुद्दाहरू, अब प्रचण्डलाई नै जेल हाल्छु, अर्कोलाई जेल हाल्छु, पक्ष तँलाई भन्नुभएको छ, त्यो हो भने बेग्लै लडाइँ गर्नु। हामी नेपाली काङ्ग्रेस जस्तो होइन, मनमोहनका नाममा एउटा अस्पताल र कलेज चलाउँछौँ भन्दा हामीलाई डन्डा लाएर लखेट्नुभयो। मन्त्रीलाई दर्शनमा जान दिनु भएन भने मन्त्री बसेको ठाउँबाट पनि पास हुन्छ, किनभने यसको नजिर चाहिँ रामचन्द्र पौडेलजीले बसाइदिनु भएको छ भनेर अध्ययन गर्ने काम भयो। त्यसमध्ये एउटा कार्यदल प्राध्यापक केदारभक्त माथेमाको अध्यक्षतामा बन्यो। त्यस्तै अर्को उच्च स्तरीय न्यायिक आयोग पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा पनि बन्यो। त्यस्तै अर्को एउटा समिति पूर्व न्यायाधीशकै संयोजकत्वमा बन्यो। त्यस्तै पूर्व सचिव जयराम गिरीको संयोजकत्वमा पनि समिति बन्यो। त्यसैगरी योजना आयोगका तत्कालीन सदस्यहरू प्रेम कुँवर, शिव राई लगायतका व्यक्तित्वहरूको अध्यक्षतामा समितिहरू बन्यो। कुनै समिति थिए, कुनै कार्यदल थिए, कुनै आयोगहरू थिए। झन्डै 6-7 वटा यस्ता समिति, आयोग र कार्यदलहरूले व्यापक अध्ययन गरिकन विभिन्न बेलामा रिपोर्टहरू दिनुभयो। यो क्रम 2068 सालदेखि सुरु भएको छ। 68 सालदेखि अस्ति 74 सालसम्म यस्ता आयोग र कार्यदलहरूले काम गरे। अनि यही विषयमा चिकित्सा शिक्षा क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूले पनि आन्दोलन गर्दै आए, मागपत्रहरू बुझाउँदै आए र यही सिलसिलामा शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले पनि सरकारको ध्यान आकर्षण गर्दै आउनुभयो। सुरुमा उहाँको माग हेर्नु भएको छ र अहिले संसदमा जुन चिकित्सा शिक्षा विधेयक समितिबाट दफावार छलफल गरिकन त्यहाँ पुगेको छ, त्यहाँ पुग्नुमा यी विभिन्न अघि मैले भने आयोग, कार्यदलका र समितिका भूमिकाहरू छन्, विभिन्न सङ्घ सङ्गठनले खेलेका भूमिका छन्, साथै डाक्टर गोविन्द केसीले खेलेका भूमिकाको प्रतिफल पनि यो ऐन बनेको छ। चिकित्सा शिक्षालाई मात्रै भिन्नै प्रतिनिधि सभामा यो विधेयक टेबल गर्यो। विधेयक टेबल भइसकेपछि नेपाली कंग्रेसका दुईजना मान्य सदस्यहरूले असार 26 गते यो विधेयकको विरुद्धमा सूचना दिनुभयो, विरोधको सूचना दिनुभयो असार 26 गते। त्यो विरोधको सूचना व्यवस्थापिका संसदले अस्वीकार गर्यो। उहाँहरूको भनाइ के थियो भने यसरी यो विधेयक आवश्यक छैन, छलफलमै ल्याउनु पर्दैन भन्ने खालको थियो, तर संसदले आवश्यक छ भन्यो, छलफल गर्यो। र यही सिलसिलामा डाक्टर गोविन्द केसीसँग साउन 10 गते नेपाल सरकारले विभिन्न विषयमा सहमति गर्यो र यसरी यो विधेयक बनेको हो। यसको पृष्ठभूमि मैले तपाईँहरूलाई बताएँ। अनि विधेयक पास हुने, यो अगाडि बढ्ने प्रक्रिया सबै तपाईँहरूलाई थाहा छ। संसदमा आइसकेपछि यसको सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि यसमा संशोधन राख्नको निम्ति समय दिइन्छ। 50-60 जना मान्य सदस्यहरूले झन्डै 350 वटा जति विषयमा यसमा संशोधन दर्ता गर्नुभयो। त्यो माननीयहरूले दर्ता गर्नुभएको संशोधन, डाक्टर गोविन्द केसीले सँग भएको सहमति, त्यो सबै शिक्षा तथा स्वास्थ्य समितिमा दफावार छलफलको निम्ति आयो। आइसकेपछि शिक्षा तथा स्वास्थ्य समितिले उपसमिति बनायो।
भैरवबहादुर सिंहको संयोजकत्वमा, मान्य भैरवबहादुरजीको संयोजकत्वमा। र यो चिकित्सा शिक्षा विधेयकको बारेमा करिब 26वटा बैठक हामीले गर्यौं समितिमा। त्यो 26वटा बैठकमा झन्डै 150 मानिसहरूसँग हामीले अन्तर्क्रिया गर्यौं, सांसदहरू बाहेक। संशोधन प्रस्ताव गर्ने सांसदहरूसँग पनि गर्यौं, तर सांसदहरू बाहेक 150 जति व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्यौं। त्यहाँ गोविन्द केसीलाई पनि बोलायौं, त्यहाँ केदार भक्त माथेमालाई पनि बोलायौं, उहाँको कार्यदलका अरू सदस्य भगवान कोइराला, अर्जुन कार्की, सुरेश राज शर्मा लगायतका उहाँका कार्यदलका सदस्यहरूलाई पनि बोलायौं। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका पदाधिकारीलाई पनि बोलायौं, मेडिकल काउन्सिलका पदाधिकारीलाई पनि बोलायौं, चिकित्सा सङ्घ, नर्सिङ सङ्घ, प्यारामेडिकल, त्यस्तै निजी चिकित्सा यो कलेजका, निजी मेडिकल कलेजका सञ्चालकहरूलाई पनि बोलायौं। सबैलाई हामीले बोलाएर छलफल गऱ्यौं 25-26वटा बैठकबाट। अब त्यसरी आउँदा हामीले यो चिकित्सा शिक्षा विधेयकमा के के कुरा चाहिँ मुख्य ढङ्गले राख्यौँ त, किनभने यसको विकृति विसङ्गति हटाउनको निम्ति के के कुरा राख्यौँ भन्दाखेरि कतिपय यी गोविन्द केसीजीसँग भएका सहमति हुन्, कतिपय सहमति नभए पनि आवश्यकता र औचित्यको आधारमा राखिएका मुद्दा हुन्। जस्तो काठमाडौँभित्र 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङमा नयाँ कक्षा सञ्चालन नगर्ने, अनुमति नदिने, सम्बन्ध नदिने, त्यो हामीले राख्यौँ। त्यस्तै प्रत्येक प्रदेशमा, 7वटा प्रदेशमा नेपाल सरकारको लगानीमा कम्तीमा एउटा मेडिकल कलेज चल्नुपर्छ भनेर हामीले राख्यौँ। त्यसको फाइदा तत्कालै अब प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशलाई हुनेवाला छ, किनभने त्यहाँ सरकारी लगानीमा मेडिकल कलेज छैन। अब त्यहाँ उहाँहरूलाई यसले फाइदा गर्छ। 5 वर्षभित्र त्यहाँ मेडिकल कलेज चलाउनुपर्छ भन्ने बाध्यात्मक अवस्था यो विधेयकमा हामीले राख्यौँ। त्यस्तै चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ। यो चाहिँ गोविन्द केसीजीसँगको सहमति होइन, तर यो आवश्यक थियो हामीले राखेका हौँ। त्यस्तै मेडिकल शिक्षालाई 10 वर्षपछि सेवामूलक र गैर नाफामूलक बनाउनुपर्छ भनेर राख्यौँ। यो सेवामूलक बनाउनु हुँदैन, गैर नाफामूलक बनाउनु हुँदैन भनेर नेपाली काङ्ग्रेसको साथीहरूले समितिमा फरक मत राख्नु भएको छ। त्यस्तै चिकित्सा शिक्षा विश्वविद्यालय चाहिँदैन भनेर पनि फरक मत राख्नु भएको छ, यो तपाईँहरूले सम्झिराख्नु होला। त्यस्तै हामीले यसअघि सञ्चालन भएका मेडिकल कलेजहरू सम्बन्धन पाएका को पनि स्थलगत अध्ययन गरौँ, कतिले तिनीहरूले मापदण्ड पुगेको छ, कतिको पुगेको छैन। अनेक हल्ला छन् हैन, सर्टिफिकेट बेचिन्छ, यो इन्ट्रान्सका प्रवेश परीक्षाका प्रश्नपत्रहरू बेचिन्छ, अस्पतालको स्ट्यान्डर्ड छैन, कक्षा कोठाहरूको स्ट्यान्डर्ड छैन, ल्याबहरू चाहिँ स्ट्यान्डर्ड छैनन्, टिचरहरू चाहिँ क्वालिटीका छैनन्, यस्ता अनेक गुनासाहरू आएका छन्। त्यसो हुँदा यसअघि सम्बन्धन पाएका मेडिकल कलेजहरूको पनि छानबिन गरिकन यदि मापदण्ड नपुगेका रहेछन् भने तिनीहरूको सम्बन्धन खारेज गर्नुपर्छ भन्ने पनि यो विधेयकमा छ। त्यस्तै मेडिकल एजुकेसनमा खास गरी एमबीबीएसमा यो इन्ट्रान्स एक्जामको व्यथिति हामी सबैलाई थाहा छ। त्यसलाई कसरी हटाउने त भन्दा अबदेखि नेपालभरि सबै ठाउँमा एउटै इन्ट्रान्स सिस्टम प्रवेश परीक्षाको प्रणाली लागू गर्नुपर्छ भन्ने यो विधेयकमा हामीले राख्यौँ। नेपालभित्र पढ्ने, विदेशमा पढ्न जाने अथवा विदेशबाट नेपालमा पढ्न आउने यी सबै विद्यार्थीलाई एउटै इन्ट्रान्स सिस्टममा पास गर्नुपर्छ भन्ने हामीले राख्यौँ। त्यस्तै सरकारी छात्रवृत्तिको कुरा छ। हाम्रो देशमा झन्डै अहिलेको अवस्थामा 200-250 भन्दा केही बढी विद्यार्थीहरू हरेक वर्ष सरकारी छात्रवृत्तिबाट डाक्टर बन्छन्, एमबीबीएस डाक्टर बन्छन्। विगतमा कोही यहाँ सरकारी छात्रवृत्तिमा पढ्ने, विदेश जाने, कोही कहाँ जाने थियो। अब हामीले यो विधेयकमा अनिवार्य ढङ्गले के राख्यौँ भने सरकारी छात्रवृत्तिमा पढेका विद्यार्थीहरू एक वर्ष दुर्गममा अनिवार्य र अर्को एक वर्ष गर्दा 2 वर्ष उनीहरूले राज्यले सरकारले तोकेको ठाउँमा काम गर्नुपर्छ भन्ने बाध्यात्मक व्यवस्था राख्यौँ। अब शुल्कको कुरा थियो। शुल्क निर्धारण छ काठमाडौँभित्र 38 लाख, काठमाडौँ बाहिर 42.5 43 लाख। अब ब्याकडोरबाट पनि फिस त लिइरहेको छ, त्योभन्दा ज्यादा ल्याएको छ, त्यसको छानबिन हुनुपर्छ। त यही तोकिएको शुल्क पनि विद्यार्थीले एक मुष्ट तिर्न सक्दैन, अभिभावकसँग त्यो क्षमता हुँदैन भनेर हामीले यो शुल्क पनि किस्ताबन्दीमा तिर्न पाउने विद्यार्थीले, त्यो पनि हामीले यो चिकित्सा शिक्षा विधेयकमा समावेश गर्यौं। त्यस्तै चिकित्सा शिक्षा कलेज चाहिँ स्थापना गर्नको निम्ति कम्तीमा 300 बेडको अस्पताल 3 वर्ष त्यो अस्पताल चलेको हुनुपर्छ, अनि मात्रै मेडिकल कलेजको निम्ति उसले सम्बन्धनको प्रक्रिया अगाडि बढाउन सक्छ भन्ने व्यवस्था पनि हामीले राख्यौं। त्यस्तै स्नातकोत्तर मास्टर लेभलमा चाहिँ सार्वजनिक कलेजहरूले 75% निशुल्क पढाउनुपर्छ, सरकारी कलेजहरूले 100% निशुल्क पढाउनुपर्छ मास्टर लेभल भनेर पनि हामीले राख्यौं। यसरी यो चिकित्सा शिक्षा विधेयकका मुख्य विशेषताहरू यी छन्। अब यसमा डाक्टर केसीले उठाउनुभएका कुराहरू पनि छन्, डाक्टर केसीले नउठाएका कुरा पनि छन्। जस्तो चिकित्सा शिक्षा विश्वविद्यालय आज उहाँको माग होइन, तर हामीले व्यापक छलफल गर्दा के निष्कर्षमा पुग्यौँ भने हाम्रो देशमा उच्च शिक्षाको विशिष्टीकरण हुँदै जानुपर्छ, त्यसका निम्ति चिकित्सा शिक्षा विश्वविद्यालय चाहिन्छ। जस्तो कृषि विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालय छ, विषयगत विश्वविद्यालयहरू बन्दैछन् नि त। अब त्यसो हुँदा चिकित्सा शिक्षामा पनि एउटा विश्वविद्यालय चाहिन्छ। फेरि उहाँले 2070 सालको तेस्रो अनसनमा त्यो पौषको 20-22 गते कति गते उहाँले अनसन बस्नु भएको छ, त्यो बेला उहाँले चिकित्सा शिक्षा विश्वविद्यालयको कुरा पनि उठाउनु भएको थियो। अब अहिले उहाँले किन त्यो आफ्नो मागबाट हटाउनु भयो थाहा छैन, तर त्यो बेला चाहिँ उठाउनु भएको थियो, त्यो आवश्यक थियो। त्यस कारण हामीले यो चिकित्सा शिक्षा विश्वविद्यालयलाई राखेका हौँ। अब 10 वर्षपछि गैर नाफामूलक बनाउँ, अबका सबै मेडिकल कलेजहरू गैर नाफामूलक भनेपछि त्यहाँबाट सञ्चालकहरूले नाफा लान नपाउने, जति नाफा आउँछ त्यसलाई त्यही कलेजको हितमा, त्यही संस्थाको हितमा मात्रै खर्च गर्न पाउने, व्यक्तिगत हिसाबले नाफा लान नपाउने, त्यो ढङ्गले गैर नाफामूलक सेवामूलक बनाउनु पर्छ भन्ने बनाएका छौँ। अब नेपाली काङ्ग्रेसको साथीहरूले यसमा पनि किन भिन्नता, किन भिन्न मत लेख्नु भएको छ हामीले बुझ्न सकेका छैनौँ। अब अर्को एउटा गोविन्द केसीजीले उठाउनु भएको सिटिभिटीको कुरा छ। उहाँसँगको सहमतिमा के थियो भने प्रमाणपत्र तहभन्दा मुनिका सिटिभिटीका प्रमाणपत्र तहभन्दा मुनिका प्राविधिक कार्यक्रमहरू अब उपरान्त सञ्चालन नगर्ने र हाल चालु रहेका कार्यक्रम पनि यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्रमा फेज आउट गर्ने उहाँसँगको सहमति यही हो। हामीले यसमा सिटिभिटीका पदाधिकारीसँग छलफल गर्यौं, जनशक्ति प्रक्षेपण गर्ने विभिन्न मन्त्रालयका प्राविधिकहरूसँग, दक्ष व्यक्तित्वहरूसँग पनि हामीले छलफल गर्यौं। एउटा निश्चित कुरा के हो त भन्दा अब हाम्रो देशको स्तर बढ्दै गएको छ। स्तर बढ्दै गएको हुनाले हाम्रो जनशक्तिको स्ट्यान्डर्ड स्तर पनि बढ्दै जानुपर्छ। हिजो हेल्थ असिस्टेन्टले काम गर्थ्यो होला, अब सधैँ हेल्थ असिस्टेन्टले काम गर्ने स्थिति बनाउनु हुँदैन। हिजो अनमी सिएमएले गर्थ्यो होला, सधैँ त्यसैले गर्ने स्थिति बनाउनु हुँदैन। त्यो ठाउँमा त्योभन्दा माथिल्लो स्तरको जनशक्ति पठाउनु पर्छ भन्ने यो आम मान्यता हो। तर पत्रकार साथीहरूलाई म बताउन चाहन्छु, आजै हामी त्यो स्थितिमा पुग्छौँ कि पुग्दैनौँ त अब भन्दा अहिले नै हामी सबै सिटिभिटीका प्रमाणपत्र तहमुनिका कार्यक्रम फेज आउट गर्न सकिँदैन। किनकि जसलाई हामीले टिएसएलसी भन्छौँ, 18 महिने कोर्सहरू छन्। ती 18 महिने कोर्सहरूमा अहिले पनि तपाईँ झन्डै झन्डै 400वटा जति कलेजहरू त्यसमा खुलेका छन्, चलिरहेका छन्। त्यसमा प्रत्येक वर्ष 1000 भन्दा बढी विद्यार्थीहरू छात्रवृत्तिमा पढ्छन् निशुल्क। त्यस्तै 10,000 भन्दा बढीले त्यसमा रोजगारी पाएका छन्। नेपाल सरकारलाई करिब 10 करोड तिनीहरूले राजस्व तिरेका छन्। 10 अरब जतिको लगानी उनीहरूले गरेका छन् र उनीहरूले सिटिभिटीमा करिब 10 करोडको धरौटी पनि राखेका छन्। यसरी चलेका छन् तिनीहरू, हैन?
अब यिनीहरूलाई 5 वर्षपछि फेज आउट, 5 वर्षभित्र फेज आउट गर्ने भन्ने गोविन्द केसीजीको कुरा हो। हामीले के भन्यौँ भने फेज आउट चाहिँ गर्ने नै हो, तर 5 वर्ष भनेर किटान गर्नु हुँदैन। भोलि आवश्यक पर्यो भने यो चल्छ, आवश्यक भएन भने फेज आउट गर्दै जाने हो। त्यसो हुँदा हामीले के भन्यौँ भने यसलाई दुईटा टर्मिनोलोजी यसमा राख्यौँ। नम्बर 1, क्रमशः फेज आउट गर्ने, प्रमाणपत्र तहभन्दा मुनिकालाई क्रमशः फेज आउट गर्ने, साथै स्तर उन्नति गर्ने। हामीले राखेको यही हो, स्तर उन्नति गर्ने, फेज आउट गर्ने। उहाँले 5 वर्षभित्र गर्नुपर्छ भन्नुभएको थियो, हामीले 5 वर्षभित्र गर्न नसक्न पनि सक्छ। यो 5 वर्षभित्रको प्रतिबन्धलाई नराख्नु, फेज आउट गर्ने र स्तर उन्नति गर्ने, अथवा सीएमए अनमीहरूलाई एक तह माथि लाने, ल्याब असिस्टेन्टलाई एक तह माथि लाने, यसरी जाने भन्ने कुरा हो। यसमा गोविन्द केसीजीले टाउको दुखाउनु पर्ने आवश्यकता छैन। उहाँको बाटोबाट गइयो भने यो सिटिबिटीले चलाएका 200-300 स्कुलहरू कोल्याप्स हुन्छ, यत्रो पुँजी बर्बाद हुन्छ, 10 अरबभन्दा बढीको पुँजी बर्बाद हुन्छ, दसौँ हजार मान्छेको रोजगारी डुब्छ। तपाईँलाई म बताउँ, अहिले पनि सामान्य सिप लिएर चाहिँ विदेशमा कोही रोजगारी गर्नुभयो भने उसको तलब ज्यादा हुन्छ। प्लम्बिङको अथवा चाहिँ यस्तै केही तालिम लिएर गयो भने खाडी मुलुकमै 40-50 हजार कमाउँछ, लेबर मात्रै गयो भने 10-20 हजार भन्दा कमाउँदैन। भनेपछि सामान्य तालिम भएका विद्यार्थीहरू नेपालभित्रै भए पनि काम पाउँछन्, नेपाल बाहिर भए पनि काम पाउँछन्। सिटिबिटीबाट उत्पादन भएको कुनै पनि जनशक्ति 99% रोजगारीमा छ, अहिले पनि छ। उनीहरू कुनै बेरोजगार छैन, कोही स्वदेशमा कोही विदेशमा रोजगारीमा छ। एक अर्को, हाम्रो देशमा चिकित्सक कति चाहिन्छ? कसैले भन्छ अब चिकित्सकले भोलि डाक्टरहरूले काम नपाएर ट्याक्सी चलाउनु पर्ने हो कि ड्राइभिङ गर्नुपर्ने हो कि भनेर इमोसनल कुरा गरेर त भएन नि। म तपाईँहरूलाई पत्रकार साथीहरूलाई भन्न चाहन्छु, हामीभन्दा धेरै सानो देश हो, सानो जनसङ्ख्या हो क्युबा। 1 करोड 15 लाख जनसङ्ख्या भएको क्युबामा विश्वकै सबभन्दा विशाल ठुलो लार्जेस्ट मेडिकल युनिभर्सिटी छ, जहाँ एउटै युनिभर्सिटीमा दसौँ हजार चिकित्सकहरू मात्रै पढ्छन्। विश्वकै लार्जेस्ट ठुलो मेडिकल युनिभर्सिटी हो, क्युबामा छ। अहिले पनि क्युबाका 75-80 हजार डाक्टरहरू देश बाहिर काम गर्छन्, तर उसले त डाक्टर पढाउन छोडेको छैन, लगातार पढाइ नै राखेको, निशुल्कै पढाउँछ उसले, टोटल निशुल्कै छ, निशुल्क पढाउँछ, डाक्टर उत्पादन गर्छ। कुनै त मेक्सिकोमा काम गर्न पठाएको छ, कुनै ब्राजिलमा काम गर्न पठाएको छ, कुनै अमेरिकातिर छन्, कुनै क्यानाडातिर छन्, कुनै युरोपतिर छन्। 75-80 हजार डाक्टर त विदेशमा काम गरेका छन्। विश्वका धेरै देशका अस्पतालमा फिलिपिन्स, भियतनाम, श्रीलङ्काबाट नर्सिङहरू सर्भिस दिएका छन्। यो यथार्थ हो। त्यसकारण आजको ग्लोबल कन्टेक्स्टमा देशभित्र उत्पादन भएको जनशक्ति यहीँ मात्रै खपत हुन्छ, यहाँ भएन भने ट्याक्सी चलाउन जान्छ भन्ने कुरा गर्नु त्यो बेकारको कुरा हो। बढी खपत यहीँ हुन्छ, तर अन्तर्राष्ट्रिय मार्केटमा पनि जान्छ। त्यो कुरालाई हामी पछि पनि बहस गर्न सकिन्छ।
अब यति वृत्तान्त तपाईँले बताउनु भयो, ठ्याक्कै यो कसरी पास हुन्छ त?
अब
किनभने अवरोध त आइसक्यो, अब गोविन्द केसी ब्याक हुने सम्भावना पनि छैन, कङ्ग्रेस पनि।
त्यस कारणले मैले यहाँहरू जस्तो बौद्धिक साथीहरूलाई, पत्रकार साथीहरूलाई के भनेको भने, हामीले भनेको कुरा ठिक छ भने गोविन्द केसीजीलाई गएर सम्झाइदिनुहोस् तपाईँ गलत हुनुहुन्छ भनेर। गोविन्द केसीजीले भनेको कुरा गलत छ भने हामीलाई सम्झाइदिनुहोस् तपाईँहरू गलत हुनुहुन्छ भनेर। मैले भनेका तथ्य प्रमाणमा हामी कहाँ गलत छौँ, यो हो कि होइन, यो यथार्थ हो कि होइन? पहिले एउटा बौद्धिक समुदायले, मिडियाले, आजको चाहिँ प्रबुद्ध समुदायले बुझ्ने कुरा यो, कसैले निर्णय ढिपी गर्यो। यहाँ केही मान्छेले भन्छ कि गोविन्द केसीसँग त सकिँदैन, उहाँका माग त ठिक छैनन्, तर गोविन्द केसीसँग सकिँदैन, उहाँको ढिपीसँग सकिँदैन भन्छ। मैले भने उहाँको ढिपीले मुलुक चल्दैन, उहाँको ढिपीले पार्लियामेन्ट चल्दैन। म तपाईँलाई बताउँ, पार्लियामेन्टको कुरा गर्नुहुन्छ भने पार्लियामेन्टको सुप्रिमेसी हुन्छ, विशेष अधिकार हुन्छ। केपी ओली नै प्रधानमन्त्री भएर आइसकेपछि संवैधानिक परिषदले पठाएको, संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य, सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य र उपसभामुख सदस्य भएको संवैधानिक परिषदले पठाएको प्रधान न्यायाधीशको सिफारिस अस्वीकृत गर्ने पार्लियामेन्ट यही हो।
भनेपछि पार्लियामेन्टसँग त्यो अधिकार छ, त्यो तहको पनि अस्वीकार गर्छ, नम्बर 1। नम्बर 2, पार्लियामेन्टले सबैको कुरालाई हेर्छ, विचार विमर्श गर्छ, पार्लियामेन्टको आफ्नो प्रक्रिया हुन्छ। म नेपाली कङ्ग्रेसको साथीहरूलाई भन्न चाहन्छु, एकपटक सम्झिनुहोस्, 2000 पहिलेको कुरामा जति बेला रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो, उहाँले स्थानीय तह सम्बन्धी विधेयक पास गर्दा तत्कालीन एमाले संसद अवरोध गर्यो, मन्त्रीले रोस्ट्रममा गएर चाहिँ त्यो विधेयक प्रस्तुत गर्न सक्नु भएन। तर सभामुख रामचन्द्र पौडेलले के आदेश दिनुभयो मन्त्रीलाई भने, तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँबाट पास भइहाल्यो विधेयक, हामीले के गर्ने त भन्दा हामीले विरोध गर्यौँ। नेपाली काङ्ग्रेसले ज्यादती गर्यो भन्यो, विरोध गर्यो। अब अहिले पनि नेपाली काङ्ग्रेसमा त्यो अधिकार छ, कम्युनिस्ट पार्टीले ज्यादती गर्यो भन्नुहोस्, तर विधेयक पास गर्ने कुरालाई रोक्न पाइँदैन। ठिक छ नि, ज्यादती गर्यो कम्युनिस्ट पार्टीले, अधिनायकवाद आउन लाग्यो संसदबाट भन्नुहोस्, विरोध गर्नुहोस्, विधेयक लिएर जानुहोस्, पढाउनुहोस्, होइन यो विधेयक चाहिँ प्रतिगामी छ, माफिया मुखी छ भनेर के के पढाउनु पर्छ, आफूले पढाउन सकिएन भने गोविन्द केसीलाई पनि लगेर चाहिँ सँगसँगै काङ्ग्रेसको मञ्चमा लगेर पढाए भयो, होइन विधेयक लगेर पढाउने, कम्युनिस्ट पार्टीले यस्तो विधेयक बनायो खतम छ भनेर हाम्रो विरुद्धमा जनमत बनाए भइहाल्यो नि। त्यो हो नि त लोकतान्त्रिक विधि प्रक्रिया भनेको। त्यसकारणले यसलाई संसदलाई अवरुद्ध गर्ने कुरा यो विषयमा त राम्रो हुँदैन। किनकि अर्को पनि म भन्छु, यसमा त नेपाली कङ्ग्रेस प्रक्रियामा भाग लिँदै आइसक्यो, आज अन्तिम अवस्थामा मात्रै उहाँ रोक्न खोज्दै हुनुहुन्छ। विधेयक संसदमा प्रस्तुत हुँदा विरोधको सूचना दिनुभयो, भाग लिनुभयो। विधेयक समितिमा आयो, दफा र छलफलमा भाग लिनुभयो। समितिमा पनि भोटिङ भयो, त्यहाँ भाग लिनुभयो, चारजना साथीहरूले फरक मत लेख्नुभयो। फेरि समितिको प्रतिवेदन संसदमा टेबल भयो सभापति मार्फत, त्यहाँ पनि भाग लिनुभयो। अब निर्णायक प्रस्तुत गर्ने बेलामा भाग लिन्न भन्नु, यी अगाडि सबै भाग लिँदै आएको कुरा के हो? कि त उहाँहरूले सुरुमै रोक्नु पर्थ्यो, सुरुमा विधेयकै आउन दिनुहुन्न थियो। आइसकेर सबै प्रक्रिया यसले म्याचुरिटी सबै प्राप्त गरिसकेपछि संसदीय प्रणालीमा त्यो रोक्नु मिल्दैन। त्यसले नेपाली काङ्ग्रेस जस्तो पार्टी जो संसदीय प्रणालीको निम्ति म जन्मेको हो, पर्यायवाची हो, संसद मेरो लागि चाहिँ आत्मा हो भन्ने पार्टीले संसदलाई खिल्ली उडाउन थाल्यो भने व्यवस्थाप्रतिको जनताको विश्वास गुम्न सक्छ, त्यो डगमगाउन सक्छ। 17 सालमा किन चाहिँ कु भयो? संसदप्रतिको जनविश्वास डगमगाउँदा, संसदलाई कु गर्दा पनि जनताले प्रतिरोध गर्न आएन। किन राजा ज्ञानेन्द्रले संसद विघटन गर्दा नेपाली जनता सडकमा आएर संसदको पक्षमा आएन भन्दा संसदले जनताको विश्वास आर्जन गर्न सकेन, डगमगायो। त्यसो हुँदा त्यो जनता र चाहिँ व्यवस्थाको बीचमा एउटा ठुलो खाडल उत्पन्न भयो। त्यही कारण म भन्न चाहन्छु, असहमति हुन सक्छ, जस्तो संसदमै त्यो प्रक्रिया छ नि त, हुन्छ र हुन्न भन्नेबाट पनि टुङ्गिन्छ। कसैले चाह्यो भने मतदान पनि माग गर्न सक्छ। तर नेपाली कङ्ग्रेसको साथीहरूलाई यो चिकित्सा शिक्षा विधेयक मन परेको छैन भने तपाईँ मतदानको माग गर्नुहोस्, आफ्नो विपक्षमा मत हाल्नुहोस्, ती सबै अधिकार छन् नि तपाईँसँग। ती अधिकारको प्रयोग नगरिकन संसदलाई बन्धक बनाउने कुरा गलत कुरा हो। जहाँसम्म गिरिजाप्रसाद कोइरालाको नामका अस्पताल, सुशील कोइरालाका नामका अस्पतालका कुरा छन्, ती अस्पताल सञ्चालन गर्ने सम्पूर्ण जिम्मा नेपाल सरकारले लिन्छ। त्यसमा बजेटको व्यवस्थापन गर्ने, व्यवस्थापन समितिहरू बनाउनेदेखि अरू त्यसमा जे गर्नुपर्छ त्यो गर्छ। हामी नेपाली काङ्ग्रेस जस्तो होइन, मनमोहनका नाममा एउटा अस्पताल र कलेज चलाउँछौँ भन्दा हामीलाई डन्डा लाएर लखेट्नुभयो, हामी त्यस्तो होइन। हामी गिरिजा बाबु हाम्रो नेता हो, सुशीलजी हाम्रो नेता हो, किनभने हामी सँगै लडेका हौँ। विश्वेश्वर प्रसाद कोइराला हाम्रो नेता हो, किसुनजी र गणेशमानजी त झन् हाम्रो नेता हो, काङ्ग्रेसको त हुँदै होइन, किनभने जिउँदो हुँदै उहाँहरूले काङ्ग्रेस छोडिसक्नु भएको थियो, चार तारे झन्डा त्यागिसक्नु भएको थियो नि, उहाँहरू त हाम्रै हो। तर उहाँहरू जस्तो सम्मानित नेताको संस्थाप्रति हाम्रो कुनै पनि वैरभाव छैन। त्यो कुरा प्रधानमन्त्री स्वयंले आफ्नो प्रश्न उत्तरको सेसनमा संसदमा स्पष्ट भनिसक्नु भएको छ। त्यसमा कुनै भ्रममा नपरे हुन्छ। काङ्ग्रेसले संसद अवरोध गरे पनि नगरे पनि, काङ्ग्रेसले भने पनि नभने पनि, गिरिजाबाबु र सुशील कोइरालाका नामका अस्पतालहरू चल्छन्, त्यहाँभित्र विकृति विसङ्गति छ भने सरकारले छानबिन गर्छ। सुशील कोइराला र गिरिजाबाबुको नाममा के के हडप्न खोजिएको छ त्यो हडप्न चाहिँ हामी दिँदैनौँ, त्यो सार्वजनिक सम्पत्तिको रूपमा रहनुपर्छ, ती अस्पताल चल्छन्। यसरी यसको समाधान हुन्छ। अब 11 गते संसद फेरि डाकिएको छ, संसदमा यो निर्णय त प्रस्तुत हुन्छ, त्यसपछि नयाँ धरातलबाट छलफल अगाडि बढाउँला। ऋषि धमलाजीलाई
त्यसो भए पारित चाहिँ हुन्छ होइन? त्यो 11 गते हुन्छ है ठ्याक्कै।
पारित हुन्छ नि, एकदम ठ्याक्कै।
काङ्ग्रेसले
मैले भने नि रामचन्द्र पौडेलजीको दृष्टान्त दिएँ नि, पास पछाडि पनि हुन्छ भन्ने। मन्त्रीलाई दोस्रोमा जान दिनु भएन भने मन्त्री बसेको ठाउँबाट पनि पास हुन्छ, किनभने यसको नजिर चाहिँ रामचन्द्र पौडेलजीले बसाइदिनु भएको छ।
यो काङ्ग्रेस र नेपाली काङ्ग्रेस र यो गोविन्द केसीसँग चाहिँ सहमति चाहिँ किन न गोविन्द केसी र नेपाली काङ्ग्रेससँग सहमति खोजेर चाहिँ विधेयक पेश गरेर त
हजुर, खोज्दा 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 त यहाँसम्म आयो, कति वर्ष खोजिसक्यो, एउटै विषयमा कतिपल्ट गर्ने। मैले भने नि अघि, मैले भनेका कुरा गलत छन् भने तपाईँले मलाई गल्ती भन्नु पर्यो, सही छन् भने म सही हो, गोविन्द केसी गलत हो, दुइटै सही हुँदैन। एउटा जसले जो गल्ती हो त्यो पछाडि हट्नुपर्छ। आजको दिनमा गोविन्द केसीजी गलत हो, उहाँ पछाडि हट्नुपर्छ, किनभने उहाँका तमाम यस्ता कुराहरू समावेश भइसकेका छन्। सरकारसँगको सहमति पनि यो विधेयकमा आएको छ, उहाँले उठाउँदै आएका मुद्दा पनि यहाँ आएका छन्। अब उहाँले यसको नाममा अब द्वन्द्वकालका मुद्दाहरू, अब प्रचण्डलाई नै जेल हाल्छु, अर्कोलाई जेल हाल्छु, पक्ष तँलाई भन्नुभएको छ, त्यो हो भने बेग्लै लडाइँ गरौँ। अस्ति विजय गच्छेदारजीले पार्लियामेन्टमा बोल्नुभयो होइन, नेपाली काङ्ग्रेससँग हामी कुनै बेला सोधौँला थियो, उहाँले भन्नुभयो केपी ओलीलाई सम्बोधन गर्दै, हिजो माओवादी लडाकुहरू नेपाली सेनामा समायोजन भएका छन्, यसलाई फिर्ता लैजाऊ भन्नुभयो। भने त्यो निकै गम्भीर कुरा हो। त्यो अचानक उहाँको मुखबाट फुत्किएको हो भने त्यही अनुसार छलफल गरौँला, तर साँच्चै सोची विचारी भने हो भने त्यो निकै गम्भीर कुरा हो। तपाईँलाई भनौँ, माओवादी लडाकु मात्रै होइन, कुनै पनि सेना ब्यारेकबाट निस्केर जाँदा त्यो चाहिँ खाली हात खुट्टा जाँदैन, त्यसले काँधमा अरू केही बोकेर जान्छ। त्यो अरू केही बोकेर पनि जाऊ भनेर विजय गच्छेदारजीले धम्की दिएको हो भने यो 12 बुँदे सहमतिदेखि आजसम्म हामी जसरी आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आयौँ, संविधान बनायौँ, 3 तहको चुनाव गऱ्यौँ, होइन, धर्मनिरपेक्षता, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, यी सबै हामीले जुन स्थापित गऱ्यौँ, माओवादी सेनाका लडाकुहरूको व्यवस्थापन गऱ्यौँ, हतियारको व्यवस्थापन गऱ्यौँ, शान्ति यो चाहिँ बेपत्ता छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोग बनायौँ, त्यसले काम गरि नै राखेको छ भनेपछि यी सबै प्रक्रिया गलत हो भने नेपाली काङ्ग्रेसले भन्नु पर्यो हामी 12 बुँदेदेखि आजसम्म आएको कोर्स बदल्न चाहन्छौँ। गिरिजा बाबुले झुक्किएर नजानेर 12 बुँदेमा सही गर्नुभयो, गिरिजा प्रसादले ठुलो नेपाललाई धोका दिनुभयो, अब हामी त्यो धोकाबाट नेपाल राष्ट्रलाई बचाउँछौँ भनेर कि काङ्ग्रेस आउनु पर्यो, होइन भने कुरा चाहिँ गम्भीर छ। भयो ल, thank you, धन्यवाद।
thank you sir. एकदम।
उहाँ आएपछि मेरो।